2 दिन भयो गयो मेरो 500 को तेल। आज बुढीले मार्छ मलाई, त्यही परै चिन्ता लगाएको छ। ओइ कसको मोबाइल हो गाइज? ल हेर प्याटर्न रहेछ त नि गाइज। उहाँ दिदी हो कि आन्टी हो, मर्नु भयो होला सायद। यतातिर टोइलेट सोइलेट आए बेला हो कि। ठिक छ, आजको एउटा मेन टपिक यो पनि हुने भयो। ल फोन उठाउँछु गाइज है मैले फोन। हेलो
हेलो,
हजुर हजुर,
यो कहाँ पर्यो?
ए तपाईँले गर्न खोजे कहाँ, यो मोबाइलमै पऱ्यो।
ए यो मोबाइल हरिया थियो, कहाँ हुनुहुन्छ हजुर?
ए तपाईँको घर कहाँ हो?
सुर्खेत हो,
सुर्खेत कुन ठाउँ?
भैरवस्थान।
ए एकचोटि मोबाइल हेर्नु त,
यही हो, यही। धन्यवाद छ हजुरलाई।
खै लक खोल्नु त,
यही हो, खुसी लाग्यो। अनि हजुरलाई यो उपहार छ, पेस्ट्री केक
के हो यार यो? त्यो सहयोगमा पनि के उपहारको कुरा।
खाइदिनु। नै यस्तो हो कि यस्तो सबैले दिँदैनन्, हेर्नुहोस् होइन, तपाईँले भेटाइदिनु भयो, मैले पैसा पनि दिने भन्ने कुरा छ।
हेलो गाइज, फेरि पनि स्वागत है मेरो युट्युब च्यानलमा। हुन त अब यो भन्नुभन्दा अगाडि म यस्तो स्वागत त धेरैचोटि भनिसकेको छु यो कन्टेन्टमा। म यो केही कुराहरू तपाईँले हाइलाइट हेरेर पनि बुझ्नुभयो होला, थम्बनेल हेरेर पनि बुझ्नुभयो होला, अझै बुझ्नु भएको छैन भने पनि म अझै डेप्थमा गएर भन्नेछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। आजको भिडियो अलि लामो हुनसक्छ है गाइज, किनभने 3 दिनको क्लिप अब एउटा भिडियोमा मैले हाल्दैछु। के हो कसो सबै म तपाईँलाई बताउनेछु। एकचोटि यो भिडियो हेरिदिनुहोस्, इन्जोय the video. म चाहिँ घरबाट निस्किसकेको छु गाइस। म केही बोल्नुभन्दा अगाडि यो भिडियो हेरिदिनुहोस् है। Hello guys, welcome back to my YouTube channel SKT vlog 15, new day new vlog. आजसम्म म सन्चै छु, आशा छ हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् गाइस। यस्तै हो जिन्दगीमा, स्वास्थ्यभन्दा ठुलो कुरा केही पनि होइन। हुन त म धेरै बोल्दिनँ गाइस, म बोल्ने भने लगभग लगभग 10 मिनटले पनि भ्याउँदैन। तर म चाहिँ हजुरलाई केही हल्का थोरै भए पनि जानकारी गराएर भिडियो चाहिँ लोकेसनमै गएर सुरु हुन्छ। म चाहिँ अहिले करिब 4 बजिसकेको छ गाइज, 5 बजी उहाँ पुग्ने हो। त्यसपछि हाम्रो चाहिँ माछा मार्ने कार्यक्रम हुन्छ। अनि माछामा फेरि 2जना छैनौँ गाइज, आज चाहिँ 3जना। अनि आज चाहिँ म त्यति धेरै पानीमा तपाईँलाई देखाउँदिनँ होला, किनभने म त यसो टिप्पटाप्पवाला हो क्या। अनि मेरो थाई पार्टनर छैनन्, मेरो कामको योजनाहरू फरक छन्। म पनि हुन त अब अस्ति माछा मारेको, माछा मार्न सक्छ यसले भन्ने त तपाईँले थाहा पाइसक्नु भयो होला मेरो ट्यालेन्ट त्यहाँनिर। आज चाहिँ मैले स्पेसली यसलाई केही अलिकति तेलको आवश्यकता छ। आजको भिडियोमा चाहिँ म तपाईँलाई एटलिस्ट मैले कति कमाएँ, इन्ड्राइभको मात्रै कति देखाउनु होइन, जङ्गलमा आरा चलाएको मात्रै कति देखाउनु होइन, आज माछा मारेर पनि मैले कति कमाएँ त, कति घन्टामा भनेर म सब डिटेलमा बताउने छु। अनि मैले चाहिँ एउटा सराल नयाँ बनाएको थिएँ कि, अस्तिको एउटा सराल त्यही सराल होइन गाइज, अनि अर्को सराल के कुनै बेला मसँग स्टक थियो, अनि त्यही बनाएर चाहिँ आज मैले फिट गरेर ल्याइसकेको छु। अनि प्लान चाहिँ हाम्रो के छ भनेपछि तिनैजनाले माछा मार्ने के, म चाहिँ बरु बाहिर बस्दिने, अनि उहाँहरूको दुईजना पार्टनर थाई पार्टनरलाई चाहिँ नचलाउने, उहाँहरू दुईजनाले चाहिँ मार्नुहुन्छ, जति मर्छ। ओहो यस्तो उकालोमा ओभरटेक नगर है। आज पनि मेरो सराल चाहिँ अलिकति सोचेको भन्दा अलिक ठुलो मार्ने माछा सराल हो, मिलेछ भनेपछि तिनैजनाले बराबर बार्ने भन्ने कुरो हो। अनि मैले चाहिँ अब भनिहालेँ अघि नै गाइस, अब म धेरै बोल्दैन।
कसरी?
ठ्याक्कै यता न, मैले हरन लाउँदा लाउँदा ट्याङ्कर रोक्नुभयो उहाँले होइन, त्यहाँदेखि हरन लाउँदा अब म पनि यतै आउने, अब ट्याङ्कर बसिसकेपछि अब बोलाउने कुरो पनि भएन।
म देखिनँ कि फेरि मैले देखेँ, अनि देखेर अनि म अब जान्छु अगाडि
कहीँ कहीँ दुईवटा हातमा लड्डु भनेपछि त अब लड्डु त खान मिल्छ, अरू चिज खान पाइन्न कि दुईवटा हातमा भएको।
न भोक लागेको छैन, चाउचाउ पकाइदिनु न।
नै नै म नास्ता खान्छु। कस्तो अस्ति माछाले के एलर्जी सेलर्जी त आएको छैन?
नास्ता खाइसक्यो?
अझै माछा खान मन लाग्छ कि अब पुग्यो?
खानु त मन लाग्छ।
हो र? ल ल ठिक छ, केही छैन, केही छैन।
ए नास्ता पकाउनु भएको छ कि यहाँ मैले चाउचाउ
खान मन लागेको चिज चाहिँ 20 पनि खाने हो।
केही नभएपछि त खाएपछि
खाना पकाइदिन्छु।
नै नै होइन, खाएर त किन आउँदो र, अब तनावै तनाव आएको थियो, काम खुलेको भोलिबाट दाइ पैसा 1 रुपियाँ छैन, 10,000 एडभान्स लिएको, दुईवटा चैन किन्ने बित्तिकै गएको 10,000 भन्नु पनि।
खाएर आएको?
त्यो उसको के भन्छ मेसिन।
मेसिनको ल गाइज, मैले परिचय गर्न चाहेँ मेरो भेना होइन, अब परिचय गर्नु पर्दैन, गएकोचोटि मेरो गुरु, मेरो भेना पनि गुरु पनि, उहाँ चाहिँ मारुप दाई, हात हल्लाइदिनु न हो। अनि उहाँ हामी आज चाहिँ अलिकता गएको भिडियोभन्दा आज अलिकता खास हुनेवाला छ। आज कन्टेन्ट त बन्यो गाइज, अलिकता घाटाको कन्टेन्ट होला जस्तो छ। आज हामी तिनजना पार्टनरसिप हुँदैछ। ल अब भिडियो चाहिँ अब लास्टसम्म हेरिदिनु होला। ल गाइज, हामी फेरि तयारी भइसक्यो, उही पुरानै गेटअप, अनि मेरो साथमा चाहिँ नयाँ मान्छे है। हाम्रो सल्लाह के भयो भनेपछि अब म चाहिँ यहाँ माथिबाट करिब 2 किलो 3 किलोमिटर यहाँ पुलसम्म आएर म चेन्ज हुने रे, त्यसपछि मेरो भेना जाने रे। यही हो, आज पहिला जस्तो सिन चाहिँ देखाउन पाइन्न होला गाइज। आज मिलेछ भने ट्याक्क ट्याक्क छोटो आजको विषयवस्तु मैले पहिले भनिहालेँ नि होइन, त्यो कुनै त्यो यताउता नगरेर कति कमाइँदो रहेछ त हेरौँ न त 2-4 घन्टामा भनेर आज सायद नाइटै हुन्छ भलक। अब गाइज खोलाको नजिक आइपुग्यौँ। अस्ति त ऊ त्यो माथिबाट हानेको, आज चाहिँ यहाँ करिब 500 मिटर तल हामी चाहिँ निस्किन्छौँ। हुन त मेरो अब आधा बाटोसम्मको भाग मात्रै हो, त्यसपछि भेनाले खेलाउनुहुन्छ के कस्तो हुन्छ है गाइज। यही हो सराल आज ठाँटेको। कोट काट्नुपर्छ, कोट भनेको बोहनी के गाइज भन्छ नि, सुरुमा अब रित्तो नफर्काउने भन्ने कुरो हुन्छ। हेरौँ के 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 हुन्छ। सिधा ल सुरु भयो गाइज, ट्युबबाट खस्नु भएन है।
The next day.
Video हेर्नुभयो होइन, बुझ्नु भएन होला सायद। माछा मार्न चाहिँ गयो अनि फेरि यो के भन्ने भयो होला। हो त्यही कुरालाई मैले इम्प्रुभ गर्नलाई आज आएको छु। बाटो हेर्नु न, बाटोको बारेमा चाहिँ आज म केही पनि एक्सप्लेन गर्दैन गाइज। उही मेरो भाइरल भिडियो दिउँसै साथै गयो गाइज भन्ने यो जुन थम्बनेल छ नि, हो यही थम्बनेलको भिडियोमा मैले समेटिसकेको बाटो हो यो। यदि हेर्नु भएको छैन भने चाहिँ मेरो प्रोफाइलमा गएर चेक गर्न सक्नुहुन्छ। तर म आज फेरि यो बाटो आइहालेँ। मन त खासै होइन यो बाटो आउनलाई, यस्तो बाटो आउनुपर्छ क्या गाइज, अल्छीले क्या, अल्छी मेरै म अल्छीले हो। अनि यो देख्नुभयो अब के गर्ने क्या, हिजो भर्खरै कस्तो मजाले टलक्क चैन टल्काएर नयाँ मोबिल हालेको, अहिले म तपाईँलाई देखाउँला वहाँ पुगेपछि मेरो बाइकको चैनको हालत के हुन्छ भनेर। अब यति फेरि चैनको माया किन माने हो, यत्रो बाइकको माया नमानेर भन्ने होला तपाईँलाई। अब कहिलेकाहीँ 1 रुपियाँको पनि महत्त्व हुन्छ भने जस्तो आजभोलि 1-2 रुपियाँ नभए बेला एउटा चाइनिज प्याकेट जाल्न छ क्या, अलिकता माया गर्नै पर्ने भएको छ। 3000 लाग्छ गाइज। सो अलिकता भए पनि मैले कुरालाई समेटिहालेँ। फेरि म पुरानै कुरामा म फर्केँ गाइज। हिजो चाहिँ गएको होइन माछा मार्न, यस्तो लाजो म अहिले सम्झिँदा पनि हाँस्न मन लाग्छ क्या। गइयो फोकटे अब तेल खर्च गरेर आइयो। अनि मैले त्यहाँ भनेको थिएँ नि होइन, आवश्यकताभन्दा ठुलो माछा मार्ने सराल लिएर आएको छु भनेको। अब के गर्नु क्या, कहिलेकाहीँ घाँटी हेरेर हात निल्नु भन्छन्, त्यस्तै भयो मलाई हिजो चाहिँ। त्यो ठुलो सरालमा लागेन भने पनि अब सानो सरालमा त लाग्नुपर्ने हो नि त। अब त्यो बिचरा भेनाहरू र अनि जुन मसँग खेल्नु भएको पार्टनर जानुभएको, म 10 बजीसम्म त्यो दिदी बस्ने घरमा कुरिराखेँ गाइज आगो बालेर। अनि 10 बजे पछाडि फोन हान्दाखेरि साला माछा त भएन भनेपछि त अब म के गर्न बस्ने, उहाँहरू त अब खोलैमा बस्नुभयो, कुटीसुटी हुन्छ के अरे खोलामा, अनि त्यहीँ बस्नुभयो। अनि म त त्यहाँ त्यत्तिकै बसेर पनि काम भएन, राति 12 बजीतिर घर आइपुगेको थिएँ गाइज। अनि त्यही भिडियोलाई चाहिँ आज पुरा गर्न गइरहेको छु। छ्याच्या गाइस, सास फेर्नु धौबा बेलामा माटुने कहाँ सिनो बसा यार, बाबै गोन्नाको यो एक त आफूलाई झाँकी झाँकिकन अक्सिजनै कम भइरहेको बेला। आमामामा, यहाँ गौशाला छ क्या नजिक, हो त्यहीँको गाई हो यो। यति बाटो भए पनि बनाइदिएछौ सरकार, तिमीलाई धेरै धेरै धन्यवाद। नत्र भने त गाह्रो छ यस्तो बाटो हिँड्न। हेर्नु त एकचोटि तपाईँ आएर यसो बाटो अवलोकन गरिदिनु होला नि, तपाईँहरूले त हो नि बजार छुट्याउने। ओहो ठिकै छ, अब कसैलाई घाटा भए पनि कसैलाई फाइदा छ। जस्तै अब लड्का लड्की आयो भने लुकामारी गर्ने बाटो पनि भयो यो जङ्गलको बाटो, कोही करछली गर्नेहरूलाई अब सर्टकट बाटो पनि भयो होइन। उता मेन बाटो गयो भने कर काटिहाल्छ क्यारे। लामो सास लिँदैछु गाइज, पछाडि जङ्गल देख्न सक्नुहुन्छ, स्वच्छ अक्सिजन लिएर। आमामा म आउँदैन गाइज अबदेखि यो बाटो, अबदेखि आउँदैन, तर केही समयको लागि फेरि बाटो पिच बन्यो भने त आउनु परिहाल्यो त होइन, भने मात्रै हो। ल गाइज, बडा मुस्किलले आइपुगेँ, बाटोसँग खुब लडाइँ पऱ्यो, जित्नु त मेरै जित भयो। ए पुल आइहाल्यो। आमा नआउनु है साथीहरू, यो बाटो नआउनु। लगायत परिचय हिजो भइसकेको छ। यी यसरी यहाँ सिसा पिट्दै हुनुहुन्छ। हामी चाहिँ यो सिसालाई पातलो बनाएर ट्याक्क मसिनो च्याट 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 काटेर गोटिहाल्ने गर्छौँ। के छ त मारुप दाइ? जे होस् मासु खाने बराबर मार्दैछ माछा होइन? किन लाग्दै लागेन हिजो? म त 10-11 बजीसम्म, ए 10:30 10:15 बजीसम्म बसेँ। टोलीहरूले फोन हाल्ला भन्छु छैन।
फोन
अनि
गर भनेको थिएँ मैले।
पछि फोन गरेर ढाड पाट्यो कि त्यो आगो ताप्दा ताप्दा। पछि भेनाले भएन साला भन्नुभयो, उसै भएन भने चाहिँ चलिदिनु पऱ्यो घर बेलैमा भनेर। बेलै त के हुने राति 11 बजे, त्यही पनि हिँड्दै भयो म त।
हामी पनि उही 11 बजे आगो सागो तापिदिने छप्पकै हो।
ल गाइस हाम्रो टोलीहरू खोला पस्न लाग्यो अब। ल धेरै मार्नु होला, म अलि पछि आउँछु। ल हिजोको ब्याजसहित है भेना। ल म चाहिँ यतै बस्छु, केही समय यहाँ बस्छु होला गाइस। अनि त्यसपछि हजुर म चाहिँ यहीँ बस्छु, अनि भेनाहरूले बोलाउनुहुन्छ होला। आज 3जना हिजै भनिहालेँ, ट्याक्क ट्याक्क झिकझ्याक गरेर हिजोको ब्याजसहित असुल गर्नु छ guys.
A few moments later.
अभागी हग्न बस्यो 4 बित्ताको भने जस्तो भयो गाइज आज। भएन भएन, 2 दिन लाएर पनि कन्टेन्ट पुरा गर्न सकेन, त्यसको लागि रियली सरी गाइज। मैले चाहिँ यो 220 लिएर भेनालाई ल्याउन जाँदैछु करिब 3 किलोमिटर अगाडि 70 भन्ने ठाउँमा। आऊ साला माछा लागेन, माछा नलागे पनि केही छैन, घाँस लगेर जाम भन्दै हुनुहुन्थ्यो। म पनि अहिलेसम्म यताउता गरेँ, मैले पनि अब मारेको नमारेको होइन, मबाट पनि लागेन, भेनाबाट पनि लागेन। परै के भयो के भयो गाइज, लास्ट टेन्सन भयो। 220 भगाएको 88 90 90 91 92 93 94 95 96 97 98 भन्न लाग्थ्यो गाइज, गाडी आइहाल्यो। बटार केटा बहुत भएको छ यार गाइज 220 त। कहाँको यामा 150, कहाँको यो 220 है। यस्तो कन्टेन्ट पनि भयो गाइज, गाली नगर्नुलाई प्लिज। मैले भरपुर प्रयास गरेँ गाइज, 2 दिनमा मेरो 500को तेल सक्यो, साँच्ची त नि गफला होइन है। यसरी मेरा 2 दिन बित्नै आँटेको थियो गाइज माछाको चक्करमा। अनि अब कहानीमा ट्विस्ट आउँछ गाइज, अब मेन टपिक भनेको अब आयो क्या। माछा लागेन, यो मान्छे त बौलाउन गयो क्या जङ्गलतिर भन्नु होला गाइज। म बौलाउन आएको होइन, भेनालाई ल्याउन आएको, यता कता घाँस हार्न लाएर रहेछन्, माछा मार्न आएको हुन् कि कता आएको हुन्। आज टेन्सन भयो गाइज यार, 2 दिन भयो गयो मेरो 500को तेल। आज बुढीले मार्छ मलाई त, बरै चिन्ता लगाउँछ। ओइ कसको मोबाइल हो गाइज? ल हेर प्याटर्न रहेछ त नि गाइज। उहाँ दिदी हो कि आन्टी हो, मर्नु भयो होला सायद, यतातिर टोइलेट सोइलेट आए बेला हो कि। ठिक छ, आजको एउटा मेन टपिक यो पनि हुने भयो। टेन्सन नमान्नु दिदी, तपाईँको हातमा मोबाइल पर्छ, ढुक्क हुनुहोस्। अहिलेसम्म मैले यस्तो बिठाइ काम गरेको छैन, नत्र नर्मल छ क्या, मोबाइल लक तोड्यो होइन, जिमेल उडायो। यस्तो नगरौँ, किनभने यो मोबाइल पनि कुनै बेलामा ठ्याक्कै मसँग त्यस बेला अहिले प्रुफ छैन होइन, भिडियो भए त तपाईँलाई अझै सजिलो हुन्थ्यो बताउनलाई चाहिँ। यो मोबाइल पनि म ठुलो एक्सिडेन्ट पर्दाखेरि गाइज आफू धौधौ बच्यो, तर त्यही मौकामा चाहिँ यो कसले चाहिँ घटनास्थलबाट लगेको थियो, मैले जिमेलबाट नै ट्र्याक गरेर नेपालगञ्ज भन्ने ठाउँबाट पत्ता लगाएर पुलिस लगाएर लिएको मोबाइल हो। मेरो स्ट्रगलमा साथ दिने यो मोबाइल हो है गाइज। भनेपछि अब त्यस बेला मलाई यस्तो पीडा भएको थियो नि, कुरै छोडिदिउँ क्या। ऐ यति यति मन रोयो, यति दुःख लाग्यो होइन। अनि पर्न त्यसलाई 40 पऱ्यो भने गाइज अहिले फुटेर पो यस्तो भयो। अनि तर जे भए पनि यो पुरानै भए पनि यसको मूल्य अहिले 5000 नभए पनि 1000 नभए पनि मेरो लागि धेरै मूल्यवान थियो। तर फाइनली मैले यो लिएँ, अब यसमा गएन। भन्न खोजेको मात्र के भने चाहिँ यो मोबाइल आएर है मलाई यत्रो कुरा आएको। अब बिचरा यो दिदीलाई पनि त कति मिहिनेत गरेर किन्नु भयो होला, साथमा छोरी दिइदिनुपर्छ।
गर्ने नि यस्तो काम, बिठाइ काम के। ल गाइज, म चाहिँ अलि यता आएको छु कि त्यहाँ भेना दाईभन्दा। अनि मैले चाहिँ यो भन्न खोजेको कि अब मन चेक गर्न मात्रै खोजेको, अन्यथा चाहिँ नलिनु होला। मैले चाहिँ अब के भन्छ भने चाहिँ मोबाइल भेटाएँ, यसलाई के गर्दा बेटर होला भनेर म सोध्छु। अब त्यहाँनिर त फेरि ल यसले भिडियो गराएको छ भन्ने थाहा हुन्छ नि त, त्यही भएर मैले चाहिँ अब स्क्रिन बन्द गरेर रेकर्ड गर्छु, के हुन्छ है त, धारणा सुनौँ न।
अभी मजा आएगा ना भिड़ो।
यता हेर्नु न बिचरा के भेना, दुइटैले कान खोलेर सुन्नु है। म तपाईँसँग के सल्लाह लिन आएको, कौनाले त्यहाँ समथिङ टोइलेट बस्दाखेरि यो मोबाइल खसालेछ क्या उयहाँनिर। अब फोटो चाहिँ यस्तो छ, आमा छोरी होला सायद, नाति जे भए पनि। अब फोन हानौँ भने पनि अब यसरी प्याटर्न छ।
ल्याउ मलाई यार, ल्याउ मलाई यार, ल्याउ मलाई यार, मलाई देऊ।
भिडियो गरेले उनले अब,
ये फंस गया सीएम।
भिडियो गरेले उनले अब
न मोबाइल पनि देखाइमा त हेर न कस्तो दामी छ यार।
कस्तो राम्रो छ।
होइन, धेरै महँगो खाले त होइन मोबाइल चाहिँ।
देऊ बरु अलिअलि पैसा दिउँ न यार।
बहुत गलत भयो यार। अब
के गर,
होइन
तर अहिले मेरो साथीहरू मन पापी रहेछ।
होइन
धत्तेरिका यार, कडा गरे यार।
होइन होइन
कसको हो क्या?
होइन।
राम्रो भेटाएको।
मारु दाइले के भन्नुहुन्थ्यो ल भन्नु त, तपाईँ विचार के रहेको थियो?
मैले भिडियो सिडियो गरेको छु अल्ल फेरि देखाएपछि प्रसाद
भिडियो न भिडियो त अब त्यो स्क्रिन त बलिरहेको छ पो भन्न खोजेँ। तपाईँले यो मेरो ठाउँमा भए त के गर्नुहुन्थ्यो मोबाइल?
के गर्नु लग्थ्यो क्या?
लग्ने हुन्थ्यो, लग्ने हुन्थ्यो। अब खोजी आयो भने बुझाउने हुन्थ्यो, त्यस्तो हुन्थ्यो।
ए लग्न त नछोड्ने।
लग्नु त पऱ्यो त होइन, आफूसँग लग्नु त पऱ्यो त होइन।
चोर भन्ने कसरी, मसँग सब रेकर्ड छ। चोर कसरी भन्ने, अब हग्नु मुत्नु आउनेलाई खसाल्ने अनि अर्कालाई चोर भन्ने। म त भाग्य रहेछ र म आएँ त्यहाँनिर।
फोन गर्ला अहिले पछि गएपछि गर्ला फोन
खै फोनै आएको छैन के अरे, मैले अब आधी घन्टा भइसक्यो।
गर्ला पनि ठिक छ।
ठ्याक्कै म त्यताबाट आएको थिएँ, म नआउने भनेको थिएँ कि खास प्रतीक्षामा बसौँला भनेको थिएँ।
हामीले यतै बोलाएको के भन्नु होइन अहिले।
अहिले हामी भेटाउनु त
केटाहरू उसरी घाटा भयो होइन, म यता आएको।
होइन माऱ्यो,
त्यही त हो त, भन्न खोजेँ त्यही त
घाटा त भइगयो त।
होइन, दिइदिने हो। फोन आएको छैन, म नआए त मैले तपाईँले भेटाएँ त कहाँ भन्थेँ र। अब यस्तो अब ठिकै छ, आज माछाको कन्टेन्ट भएन, यो जस्ट मोबाइलको कन्टेन्ट भयो गाइज।
हो हो एकदम हो।
होइन, अब सेवा नै धर्म हो नि त यार, हो कि नै? आफ्नै पैसाले पुग्दैन भने के, तपाईँले आफ्नै मेहनतले कमाएको पैसाले पुग्छ त। अनि यो मैले यो मोबाइल लगौँला गरेँ, अब कति दिन पुग्ने यार?
यता जेठा हात भाँचिनु।
होइन होइन होइन, यो पापी संसारमा धर्म काम गर्नु भने त भाग्यले पाउने कुरा हो नि त्यस्तो। अब कति खुसी होली नि बिचरा दिदी। अब यहीबाट टिकटक बन्छन्, अब यो फेसबुकका फोटा अनि कम हुन्छ त होइन त दाइ?
अब तपाईँको
अहिले भाइरल भइन्छ कि यहीबाट भन न।
भाइरल त अब मलाई यो भ्युवर्सले यो भाइरल गराउने नगराउने
यही मोबाइल लगेर देखाइदिए पनि बहुत मान्छेहरूले कति कति भला मान्छेहरू यसो हेरौँ न है।
चिन्नुहुन्छ तपाईँले? हेर्नु त,
दुई तिलहरी लगाएको छन्
कहाँ चिन्छ कि मान्छे?
दुईवटा तिलहरी लगाएको छन् सानो हुने खालपानतिर चाहिँ हुने क्या, यता हो यता भए त चिनिने हो।
कालपानीको मान्छे हग्नु बुझ्न यता आयो त।
त्यहाँ आउँछ नि त होइन,
त्यहाँ आउँछ नि त गाडी।
ए गाडी रोक्नु बित्तिकै त्यहाँ 70 डाँडामा होइन, सिम्पल बिचरा दिदीलाई कति खुसीले उफ्रिनुहुन्छ होला, यत्रो तिलहरी लगाउनु भएको छ।
बुढो राख्छु ठाउँ ठाउँ राख क्या, एकै ठाउँ नराख।
अब यस्तो हो, अब मोबाइल हेर्नु न, मेरो मोबाइल हराउँदाखेरिको पीडा मलाई थाहा छ त यार। कसैले भेटाइदियो भइदियो दिइदियो त मैले मोबाइल थाहा छ 10,000 दिन्छु ले भनेको क्या, तर त्यसले मलाई नदिँदाखेरि पुलिस लाउनु पऱ्यो नि त पछि।
हो
मेरो त 400-500 त फोनमा रिचार्ज गयो।
ल फोन गरेर आउँछ भने कोही कोही इमर्जेन्सी हुन्छ, यस्तो मान्छेलाई दिनुपर्छ।
त्यस्तो गरेर लिएको। अनि कति मन मेरो खुसी भयो, त्यस्तै खुसी बनाउँछु।
तिमीले 10,000 दिन्छु भनेर पनि दिएन भने
लगाए चाहिँ अब भिडियो भाइरल गराउने नगराउने तपाईँको हातको कुरो हो। अब केही छैन, अब के छ अरे 10-12 हजार 15-20 हजारको मोबाइल, अब फेरि के नै भन्ने भयो होला फेरि तपाईँहरूलाई। भाइरल हुन्छ भाइरल। माछा त भएन गाइज, अब यही रित्तो झोला बोकेर, रित्तो त हुन्न, यो झोला जहिले पनि भरियो, जाबी र जाल छैन त है।
जाबी जाल भित्र कता
भेनालाई त भइगयो त, त्यहाँ घाँस भयो होइन। एउटा न एउटा बगाइ लाग्नु भएन क्या, मलाई बगाइ लाग्यो हेर्नु, तपाईँलाई बगाइ लाग्यो।
मलाई टिउ
तिमी के गर्छौ? म यहीँबाट तलबाट जान्छु।
म यहीँबाट जान्छु, हल्याएर राख्छु अब यहाँ तल जाने।
ए यहाँनिर थियो क्या मार्बु दाइ, हो यहाँनिर, यहाँनिर।
खर्सानी के यहाँ मुतेको तिमी।
गाइस करिब 1-1.5 घन्टा भयो म यहाँ बस्न लागेको। अब म चाहिँ घरतिर चल्दिन लागेको, अहिलेसम्म फोन पनि आएन। अब यो अर्काको नासो पासो जस्तो भएको छ गाइज। अनि के यसलाई अब हरायो भने झन् काण्ड होला, अनि अब राखिदिनै पर्यो एउटा विश्वासमा। ठिक छ, अहिले फोन आउला, अब प्याटर्न तोडिदिने कुरो पनि भएन। अब हामी चाहिँ यहाँ निस्केको, दिदी भेना म सँगै निस्किन्छौँ यहाँबाट। बाइकमा आएँ। ए भरे आज हेर्नु त, कोही बेलामा यस्तो हुन्छ, आज धर्म गऱ्यो भने कर्म फुट्छ भन्छन्, तर केही छैन, धर्म धर्म हो, पाप पाप हो। आज बुढी रिसायो, हिजोबाट हेर्नु न के भन्ने के, रहर त होइन गाइज, अब एक दुई रुपियाँ होला भनेर हो, केही छैन। अहिलेसम्म पनि फोन हानेन हो त्यो दिदीले त। आतुर लाग्नुपर्ने हो त यार, मोबाइल भएपछि त टावर दिइरहेछ, फोन लाग्नुपर्ने हो। ल रात पऱ्यो गाइज, अब घरमै है। फोन आयो गाइज, फोन आयो। ल फोन उठाउँछु गाइज है मैले फोन। हेलो
हेलो,
हजुर हजुर,
यो कहाँ पर्यो?
ए तपाईँले गर्न खोजे कहाँ, यो मोबाइलमै पऱ्यो।
ए यो मोबाइल हरिएको थियो, कहाँ हुनुहुन्छ हजुर?
ए तपाईँको घर कहाँ हो?
सुर्खेत हो,
सुर्खेत कुन ठाउँ?
भैरवस्थान।
ए भैरव स्थान हो। ए फोन त बल्ल पो धराधर, किन अहिलेसम्म फोन नहान्नु भएको थिएन?
हजुर हजुर।
म कम त वेट गरेँ यो मोबाइल भेटाएको ठाउँमा।
फोन अब अहिले यहाँ पुग्नु हो।
ए त्यो 70देखि उतापट्टि समथिङ के टोइलेट बस्ने बेला हराउनु भएको हो? अँ म पनि संजोगले म त्यहाँ मेरो एकजना साथीलाई ल्याउन गएको थिएँ,
यहाँ मापस सिक्नु छ?
मलाई थाहा भएन राजा, म यता यता के अरे भाइरल रोडबाट आएको यार। होला
छ क्या दुइटा छन्।
होला होला, पुलिस अलि यतापट्टि छ, पुलिस छ भने त भेट्यो होला। म त यता भाइरलबाट आएँ कि। अँ सुन्नु न, म मेरो घर चाहिँ बामे खोला हो, तपाईँलाई थाहा छ बामे खोला?
हजुर। नै।
यता घुस्रातिरबाट जान्छ। अब म अलिकति लेट भयो, म उहीँ 70 नै म 1-1.5 घन्टा बसिरहेको थिएँ, कतैबाट फोन आउँछ कि, अब प्याटर्न थियो होइन, अनि अब प्याटर्न अब तोड।
अहिले कहाँ हुनुहुन्छ?
हजुर
अहिले कहाँ हुनुहुन्छ र?
अहिले त म मेरो घरमा आइपुगेँ नि भर्खर। अब लगभग लगभग बामे खोला भन्ने ठाउँ आइपुग्नलाई मलाई 5 मिनट लाग्छ। मैले त अझै स्ट्यान्ड बाई मोबाइल अगाडि बाइकको अगाडिमा राखेरै आइरहेको छु, फोन आउला भन्छु आउँदैन, फोन आउला भन्छु आउँदैन। अब टेन्सन केही नमान्नुहोस्, भोलि तपाईँ कतिखेर आउनुहुन्छ मलाई भन्नुहोस्, मोबाइल सुरक्षित छ, ढुक्क ढुक्क हुनुहोस्, अब हराउँदैन।
हजुर
अब अरूको हात भइदिए त सायद अहिले फोन उठ्थिनँ। ढुक्क हुनुहोस्।
हजुर।
तपाईँको को हो उहाँ? म ए भाउजू, ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्, मसँग छ, मेरो नम्बर यही हो।
भाउजू भाउजू।
फोन अरूबाट पनि अन्तबाट पनि आइरहेछ, टेन्सन नमान्नु है।
हजुर हजुर। ल ल।
अब म उतैतिर बजारतिरै भए त म तपाईँलाई ल्याइदिइहाल्थेँ। अब म यता सुन्नु न, बामे खोला यति टाढा छ, अब अहिले आउने कुरो त भएन। भोलि चाहिँ तपाईँ आउनुपर्ने भयो, अब के गर्ने त, मोबाइलको लागि कष्ट गर्नुपर्ने भयो।
ए ल।
ल ढुक्क हुनु न, ढुक्क हुनु, मोबाइल हराउँदैन है।
ल।
हस् ढुक्क आरामसँग सुत्नु होला, टेन्सन नमान्नु। ल गाइस के ब्रो, अन्तबाट पनि फोन आइरहेको थियो। अब म यहाँबाट कहाँ जाऊँ कि यार, अब धर्म गर्ने, धर्म पनि यस्तो गर्नुपर्ने कि पुरै फुल नाली बेली त नगरौँ। अब म घर आउन लागेको, अब म चाहिँ अब घर पुग्न लागेको हो। ठिक छ, केही छैन गाइज। म चाहिँ घर आइपुगेँ। म मेरो बुढीलाई टेस्ट गर्छु है गाइज। ती दुइटा त फेल भइहालेँ भेना र दाइ। अब मेरो बुढीलाई चेक गर्छु है, अफ गरेको छु कि अगाडिको स्क्रिन। ओए मैले के यो मोबाइल भेटाएको छु, प्याटर्न छ के, ठ्याक्कै टोइलेट बस्ने बेला खसालेको रहेछ, फोन आएको पनि छैन, के गर्ने यसलाई? प्याटर्न स्याटर्न तोडेर रिसेट हानेर राखौँ।
कहाँ थियो?
हँ 70 भन्ने ठाउँ भेटाएको के मार त्यो तैँले के भन्,
कहाँ थियो? के मोबाइल हो यो?
टेक्नो हो के, नखोल है त्यो खोल्न मिल्दैन के।
किन?
अब हामीले चलाउने भएपछि त्यही अनुसारको गरौँ न, नत्र अर्काको सामान त्यसरी चलाउनु मिल्दैन के।
नै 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 कभर ननिकाल। यो टेक्नो त यहाँ साइडमै लेखेको छ त पट्टि। ए टेक्नो। ए ल भन, तेरो विचार के छ? तैँले जे भन्छस् बुढी, हेर अहिलेसम्म म तेरै सल्लाह सुझावमा हिँडेको छु, नत्र अहिले भर्खरै मैले युट्युबमा हेरेर प्याटर्न तोडेर गायब हानिदिन्छु मोबाइललाई। के छ विचार? के ठिक छ भन्थ्यो? अब जस्तो भए पनि ऊ गराउने हो भने पनि भन, भन छिटो भन कि म तोडिदिन्छु, नत्र के चोरिन्छ। भेटाएको यो दिदीलाई मैले चिन्छु त। हावा जस्तो कुरो, यो दिदीलाई मैले चिन्छु त। अनि कस्तो कुरा गर्छस्? के छ तेरो मन? एकदम हृदय सफा राखेर भन्, गायब हानौँ कि यो फोन आउँछ कि भन्ने इन्तजार गरौँ। ल भन्। पर्खिने के ने मोबाइल गायब नहान्ने त? फोन त आइहाल्ला त, यी टावर दिइरहेछ, फोन आएपछि दिने। भन्न भन्, तेरो विचार भन् के नत्र। हुन त के राखिदिने होइन, आफ्नै परिश्रमले त पुग्दैन होइन। ल गाइस, मेरो बुढी पास भयो है। हामी सिम्पल छौँ, साधारण छौँ, तर हामी एकदम यस्तो कुरामा चाहिँ हामी भन्नै पर्दैन क्या गाइस। मेरो बुढीलाई धेरै धेरै धन्यवाद, सधैँ यस्तै विचार होस्, सकारात्मक सोच, सकारात्मक विचार, सादा जीवन उच्च विचार। सुनिहाल्नुभयो गाइस मेरो बुढीको प्रतिक्रिया। भलै केही छैन के, यस्तै ठिक छ। अब भोलि कुरा अघि नै भइसकेको छ, तपाईँहरूले सुनिसक्नुभयो। अब भोलि उहाँहरू आउनुहुन्छ, अब म उहाँ कहाँ पुऱ्याउँछु गाइस। अब म त वेट गरेँ भने त सत्तरीबाट करिब करिब उहाँको लोकेसन चाहिँ लगभग लगभग 14 किलोमिटर थियो, 6 लगभग लगभग 20 किलोमिटर हो क्या। अनि म यहाँबाट अब यही मेरो घरबाट पनि 10 किलोमिटर छ, म जाँदैन। तर अब उहाँहरू आउनुहुन्छ होला। अब यत्रो मोबाइल भेटाइदिइसक्यो, योभन्दा मेरो ठुलो अनि योभन्दा मेरो अर्को धर्म के गर्ने त होइन, कुरो भइसक्यो गाइज। ल गाइज, म चाहिँ नेक्स्ट डेमा छु। फोन भइसक्यो 2-3 पटक, अब सबै कुरा त के देखाउनु। अब यो फोन फेरि आइसकेको छ, म चाहिँ मोबाइल दिनलाई रेडी है गाइज। हेरौँ के के भन्नुहुन्छ है उहाँले। हजुर।
अनि यो दाहिने साइड लागेर दुईटा बाटो रहेछ, सिधा तलतिर पनि रहेछ, एउटा माथितिरबाट जाने रहेछ, कता हो?
सिधै सिधै आउनु, सिधै सिधै।
तलतिरबाट सिधा?
सिधै आउनु, ठुलो ठुलो बाटो, म ओह्रो बसेको छु।
ए ल ल हुन्छ, म स्कुटीमा आउँछु है।
ए हस् हस्, म त अब हराउनुहुन्न। ल ल, यस्तै हो, अब के गर्ने, पीडा हुन्छ हो गाइज, सानो ठुलो जस्तो भए पनि पीडा पीडा हो, केही छैन। के भन्नुहुन्छ एकचोटि हेरौँ न अब होइन। यही हो मोबाइल। 4-5 चोटि आयो, मैले त साँझ राति पनि आएको थिएँ। मैले भनेको अब धेरै फोन नगर्नु होला, मैले स्विच अफ गर्छु, स्विच अफ गऱ्यो भने फेरि समस्या पर्ला तपाईँलाई फेरि। अब म पर्सनली त अब इमान्दारी त भए पनि अब ओहो स्विच अफ राख्यो यताउता भन्ने हुन्छ नि त, तपाईँलाई बेकारमा हाइपर होला, अब फोन नगर्नु मैले भनेर भनेको थिएँ। सोही बमोजिम बिहान पनि दुईचोटि फोन गर्नुभयो, कहाँ 2-3 बजी आउँछु रे, अब मेरो छुट्टै काम छ गाइज, अनि कहाँ अब यो त्यसकै पछि लाग्छु त होइन। अब उतै भइदिए त म केही थिइनँ, म गइहाल्थेँ, छोड्थेँ, साधन थियो। अनि let's see. ल आउनुभयो है गाइज हाम्रो मोबाइलवाला मान्छे। बाटो त्यस्तो हराउने जस्तो छैन। यही एकचोटि मोबाइल हेर्नु त।
यही हो, यही। धन्यवाद छ हजुरलाई।
ल खोल्नु त।
यही हो। त्यो हिजो उता नेपालगञ्जतिर आइएको थियो।
आइएको थियो भन्नाले तपाईँ पनि हुनुहुन्थ्यो? यो फोनवाला को तपाईँको भाउजू?
बुढी हो मेरो।
ए बुढी। ए म फेरि ठ्याक्कै अब यो हुन त मैले यो सब अहिले रेकर्ड गरिरहेको छु। म चाहिँ हिजो त्यो खास माछा मार्ने उद्देश्यले गएको, माछा लागेन। अनि त्यो जुन मेरो पार्टनरलाई सबै मैले तपाईँले मेरो च्यानलमा हेर्नुभयो भने 2-4 दिनपछि आउँछ भिडियो, कहाँ थियो मोबाइल, कस्तो अवस्थामा थियो, म के गर्न गएको थिएँ त्यो सबै त्यहाँ डिटेलमा भन्छ। म अहिले तपाईँलाई धेरै त भन्दैन, फेरि म यहाँको मान्छे के गरी त्यहाँ गयो भन्ने भयो होला तपाईँलाई। म चाहिँ माछा लागेन, अनि त्यहाँदेखि ल साला यहाँ आउँदा मैले घाँस काट्न लाग्छु, मेरो बाइक लिएर आऊ भनेपछि मैले भेरीबाट बाइक लगेर गएँ।
नै नै
ठ्याक्कै सत्तरीको टर्निङ उतापट्टि फेरि त्यही बाटो जानुपर्ने थियो जङ्गल गएको।
हजुर। ए तलतिर बाटो थियो।
अनि यसो हेर्छु त मोबाइल, अनि यसो उठाएँ, अनि त्यो अवस्थामा भेटियो है।
ए
त्यसपछि म त्यहाँ वेट गरेँ, म त्यो सत्तरीतिरको मान्छेको हो कि अथवा कालपानीको हो कि फोन आउँछ कि भनेर बसेँ बसेँ बसेँ।
अँ हजुर।
अब त्यो प्याटर्न थियो, प्याटर्न नभए पनि झ्याममा फोन हानिदिउँ कसैलाई भन्ने।
अँ अँ
त्यहाँ 2 घन्टा बसेँ, फोन आएन। त्यसपछि
पछि हामी त वहाँ भुलेर पछि कोठामा आएर पनि बसेँ, जेब थाम्दाखेरि त मोबाइल नै, फेरि गइयो आफू फोन लगाएँ त्यतिखेर उठेन।
धेरै ढिलो भयो। त्यही अनि म पछि यो भाइरल रोडबाटै आयो, सुबुङ्गुनाबाट। म यहाँ तपाईँले यो जुन घुस्रा त्यो पानी ट्याङ्की छ नि, हो त्यहाँ आइसकेपछि तपाईँले दियोर भन्नुहुन्थ्यो, उहाँले फोन गरेपछि ढुक्क हुनु, अब मोबाइल हराउँदैन भनेर।
हजुर हजुर। अँ भाइले गरेको।
अनि यही हो मेरो घर फेरि। अनि तपाईँले म उता भइदिए त म उतै छोडिदिइहाल्थेँ, छन त मसँग पनि साधन छ, अब म यहीँ बस्ने भएको भएर फेरि अब उता काम पनि भएन।
ए अँ अँ
तपाईँलाई पनि थाहा होस् न त, गाउँ आउनुभयो त होइन नयाँ ठाउँ, सायद अहिले आउनुभएको थियो, अब बामे खोला भन्ने चाहिँ ट्याक्कै आउनुहुन्छ।
अँ नै नै ठिक छ। अब मैले यहाँ चाहिँ तलतिर त दोस्रो पर्सेन्ट भने त मैले जग्गा लगेको हो।
ए यहाँ पर्सिनतिर, ए यो बामे खोलाको एरिया।
अँ त्यो पर्सेन्ट तलतिर। अँ नै ठिक छ, धेरै खुसी लाग्यो। अनि हजुरलाई यो उपहार छ, पेस्ट्री केक
के हो यार यो, त्यो सहयोगमा पनि के उपहारको कुरा?
खाइदिनु। नै यस्तो हो कि यस्तो सबैले दिँदैनन् हेर्नुहोस् होइन, तपाईँले भेटाइदिनु भयो, मैले पैसा पनि दिने भन्ने कुरा छ, त्यो खुसी भएर हो, त्यसमा केही गाह्रो नमानिदिनु होला होइन।
यो सेवाको धर्ममा पैसाले नजोख्नु न यार तपाईँ यार, है तेरिको यार,
अँ नै नै होइन, यो खुसीको कुराले हो क्या राजा, अब होइन, अनि खुसीले दिन मिल्यो, त्यो कुरा
खुसीले दिन मिल्यो,
है
केही नभए
खुसीले बाध्यता भएन, खुसीले दिन
तेरिको यार,
सम्बन्ध हुन केही
मिल्यो।
है त्यो ल हेर्नु त, ल धन्यवाद, अब यो उपहार पनि पाइयो।
ल खुसी भएर हो। अनि सबैले दिँदैन, उहाँ जस्तो मान्छे चाहिँ जाग्नु, सबैलाई जाग्नु जरुरी छ, इमान्दारिता भन्ने कुरा
ल भन्नु, केही भन्नु
मेरो अस्ति यहीँबाट हराएर लगिदिएर उसले त मुद्दा हालिदियो न।
होइन। हामी नेपालगञ्जदेखि यात्रामा सुर्केत थियौँ, त्यो बाटोमा बस्दाखेरि नास्ता खाउँ भनेर एकछिन बाहिर जाँदाखेरि त्यहीँ खसेको थियो, खस्दाखेरि भेटिँदाखेरि उहाँले भेटाइदिने कारण धेरै धेरै उहाँलाई धेरै धन्यवाद छ।
ल।
ल हजुर।
मेरो च्यानल छ, च्यानल सब्सक्राइब गरेको छु।
तपाईँको त मैले पनि सर्च गरेर एक दिन यो के भन्छ भेरी धरिमेटी गएको बेला तपाईँले सिधै खोला तरेर पारिवारी गर्नुभएको थियो नि मुनिबाट। अनि यो मान्छे त महाको यस्तो न म त्यही मैले त चिनेको छैन।
ए
कसले खिचेको छ भिडियो?
कहिले त्यसो भए?
पुरै भिरीबाट क्या त वारीबाट भेरी छ नि, वारीबाट डुबे पनि सिधै तलैबाट पारी निक्लिने, माथि केही देखाएन।
नै हामी माछा छोप्नु लाग्थ्यो, तर्साइदियो उसले, पारीबाट डुबेर वारी आइदियो कि।
अँ
ए भनेपछि अब तपाईँ सरासर जाने।
अँ ल हुन्छ,
ल धन्यवाद है। अब म ठिक छ, केही छैन। अब के भन्नु,
कहाँ तपाईँको घर कहाँ
मोटला हो। अरू यो नम्बरसम्म फोन गर्छु, के गर बर्थडेहरू चाहियो भने त यसो साथीहरूलाई।
छैन नि त।
तपाईँको ऊ पनि छ त्यहाँ लास्ट 61 छ है, 9868025161 छ।
हजुर ल
मलाई कल गर्नु होला, म तपाईँलाई पछि। अनि ठिक छ, त्यो अवस्थामा मलाई मिसकल गर्नु होइन।
हो।
सम्बन्ध यसरी बढाउने हो नि त, मरेर लाने के छ र, हो कि नै?
नै नै नै
सम्बन्ध त बढाएकै राम्रो हुन्छ।
कति कति गलत मान्छेहरू हुन्छन्, अब राम्रो मान्छेसँग भेट भयो हो कि नै त, यही हो नि त।
नै नै हो
मैले त हिजै भनिदिएँ, मलाई पनि थाहा छ त मोबाइल हराउनुमा पीडा कतिको हुन्छ, चाहे त्यो सानो किटक्याट किन नहोस् होइन।
हो।
उसले कम झमेला गरेर पुलिस केस गरेर भेटाएर लिएर आयो,
मेरो धेरै इतिहास छ, ठिक छ है।
उहाँको पनि मोबाइल हराएको।
हिजो पस्नु भएर।
मोबाइल भेटाइदियो।
ल दाजु है, हस् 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 हस्। अब खुसीले म त यो केक कहाँबाट कसलाई लिएको भन्ने आफैलाई होला भन्ने सोचिरहेको थिएँ कि, डिमान्ड माग्ने भन्ने हुन्न नि त।
ठिक छ ठिक छ, राम्रै कुरा हो।
अवश्य त धर्म कर्ममा पैसाले जोखिँदैन कि त्यो कुराहरू। म त बुढी यता हेर त, ए हेर त, तेरो बुढोले आज उपहार पाएको छ। हुन त मेरो बुढीले पनि हिजो राम्रै प्रतिक्रिया दिएथिन् होइन गाइज, केही छैन, भिडियो हेरेर पक्कै पनि म आफ्नो बयान आफै कसरी गरौँ, के यसो चित्त लाग्छ भने चाहिँ गाली मात्रै होइन, कमेन्टमा कुनै बेलामा गाली गर्नेहरू पनि धेरै हुनुहुन्थ्यो। सायद अब यति गरेपछि त अलिकति मलाई धन्यवाद दिने पनि हुनुहुन्छ होला। केही मनमा जिज्ञासा उठे अब मलाई कमेन्ट गर्नुहोस् गाइज, एकछिन म चाखिदिन्छु है अलिकता। मेरो बुढीलाई पनि चखाउँछु, मेरो बुढीलाई पनि चखाउँछु। चम्चा कता गयो? अनि हाम्रो खाना पनि पाकिसकेको छ क्या, त्यही भएर म मेरो बुढीलाई पनि चखाउँछु एकचोटि। यो त सेवाको फल हो त गाइज। ल आम बाबु, ल म नि है गाइज, केक अब मिठो नहुने भन्ने कुरो त छैन, यही हो। जीवनमा नराम्रो कामहरू मात्रै हुँदैनन्, राम्रा पनि कामहरू हुन्छन्। र अहिलेको सिचुएसनमा चाहे आज मैले चाहे थोरै तिनो काम गरे पनि केही इमान्दारिता मनमा छ भन्ने कुराहरू पनि झल्कायो होला मेरो भिडियोले।
केही छैन, स्पेसली अब भिडियोकै लागि यसले यस्तो गर्यो भन्ने पनि लाग्ला, तर अब यो भिडियो नहालेर त्यो मोबाइललाई व्यवस्था गर्न पनि सकिन्थ्यो। केही छैन गाइज, अब भिडियो जस्तो भयो भने अन्तिमसम्म हेरिदिनु भयो पक्कै पनि आशा छ। अब चाहिँ नेक्स्ट टाइममा भेटौँ ल। Thanks for watching guys.